ॐ नमस्ते रुद्र मण्डलै।
नमन गर्दै भगवानको आशीर्वाद हामीमाथि बनी रहोस्। आजको मन्दिर कार्यक्रम यस प्रकार छन्। सबैभन्दा पहिला दुईटा भजन, मन्त्र उच्चारण, भजन, प्रवचन, भजन, गीता पाठ, भजन, रामायण पाठ अनि अन्तमा आरती। अब हाम्रो कार्यक्रमलाई अघि बढाउँदै पहिलो भजन हो, भजन नम्बर 2, जय गणेश, जय गणेश। भजन नम्बर 36, अब त भजन गरौँ हरिनाम।
आज म महादेवको मन्त्र भन्छु। कृपया गरी सबैले मेरो पछि मन्त्र दोहोऱ्याइदिनुलाई अनुरोध गर्दछु। ॐ तत्पुरुषाय विद्महे।
ॐ तत्पुरुषाय विद्महे।
विद्महे महादेवाय धीमहि।
विद्महे महादेवाय धीमहि।
तन्नो रुद्र प्रचोदयात्।
तन्नो रुद्र प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे।
ॐ तत्पुरुषाय विद्महे।
विद्महे महादेवाय धीमहि।
विद्महे महादेवाय धीमहि।
तन्नो रुद्र प्रचोदयात्।
तन्नो रुद्र प्रचोदयात्।
यस मन्त्रको अर्थ हो, हामी तत्पुरुष महादेवलाई गुरु तथा शास्त्रदेखि जान्दछौँ र हामी ध्यान गर्दैछौँ। हे रुद्र भगवान, हामीहरूलाई ध्यानको लागि प्रेरित गर्नुहोला। धन्यवाद।
प्रवचन। यस कार्यक्रमलाई सफल गर्न म हाम्रो धर्मगुरु पण्डित जनार्दन देवकोटाज्यूलाई निम्त्याउँदछु।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परम दयालु परमेश्वर सच्चित्त आनन्द स्वरूप श्री कृष्ण भगवान र भोले शङ्करको चरणमा प्रणिपात जनाउँदै आजको दिन चर्चा सुरु हुन्छ र आजका सञ्चालक महोदयलाई अभिवादन, साथै समूह भक्तगणमा पनि मेरो न्यानो अभिवादन। जीवन सङ्घर्षमय छ, त्यहाँभित्र धर्म कर्म गर्नु साह्रै हुन्छ र पनि ब्रह्माजीका मानसपुत्र नारदजीलाई पनि कठिन भएको थियो र हामीलाई त अझै कठिन हुन्छ। हामी सांसारिक जीव हौँ, संसारमा रहेर हामीले समयलाई उचित मूल्य दिन नसक्दा हामी आज भौतारिरहेका छौँ। र भाग्यमा लेखेको जति जे छ उति त मिल्नेछ पक्का पनि, उधुमै छ छोडे विधि पुरुषको उक्लिन्छ भाग्य पनि। हामीले भाग्य लिएर आएका छौँ। छैठौँको दिनमा जन्मिएको 6 दिनमा विधिले भाग्य लेख्नुहुन्छ अरे हाम्रो ललाटमा, त्यहाँदेखिबाट हामीले भाग्य लिएर आएका हुन्छौँ। त्यो भाग्यलाई हामीले भोग्नै पर्छ र जानुपर्छ। हामी भजन गाउँछौँ, कीर्तन गाउँछौँ, सत्सङ्ग गर्छौँ, त्यो हाम्रो लागि पवित्र गङ्गा हो। हामी गङ्गामा स्नान गर्न पुग्दैनौँ, तर सत्सङ्गमा स्नान गऱ्यौँ भने हामीलाई पवित्रता मिल्छ। आजको कथामा यहाँ धेरै कुराहरू भइरहेको छ, आइरहेका छ। हजुरहरूले अनुभव गर्नुहोला कहाँनिर गल्ती भयो कि सही भयो कि, र हाम्रा जीवनमा पनि त्यो चरितार्थ थियो कि भन्ने कुरा अनुभव गरिदिनु होला। एकपल्ट गाउँका पालित कुखुराहरूले सल्लाह गरेछन्। सल्लाह गर्ने दुईटाले पहिले सल्लाह गरे मुखियाहरूले, र हामी त भुइँ छोड्न कहिल्यै सक्दैनौँ, खालि भुइँमै मात्रै हिँड्छौँ, हामी खालि आफ्नो मालिकको सेवामा मात्रै बस्छौँ। तर हेर त त्यो चिललाई, त्यो बाजलाई, त्यो त आकाशको माथि माथि, पहाडको माथि, बादलको भित्रभित्र घुम्छ। हामीले पखेटा हल्लाउँ तापनि हामी उड्न सक्दैनौँ, ऊ त सैँ गरेर जान्छ। हामी एक काम गरौँ न, त्यो चिल महाराजलाई बोलाएर ल्याएर त्यो चिलले कसरी उड्नु पर्ने हो त्यो कला हामीलाई सिकाइदिनु पर्यो भनेर हामी बिन्ती गरौँ न, जाउँ भनेर कुखुराहरूले सल्लाह गरे, सबै सहमत भए। र तर उनीहरूले गएर ती खोरमा सधैँ लाइटका तल बसेका, धेरै सुविधा पाएका त्यो 45 दिने कुखुरालाई सुनाउँदा उनीहरूले भने, हामीलाई त यहीँ स्वर्ग छ, हामी कहीँ जानु, यस्तो स्वर्ग छोडेर हामी जान्नौँ। हामीलाई जाडोमा तातो दिएको छ, गर्मीमा हामीलाई फ्यान लगाइएको छ, भित्रै खाना ठुङ्गेर खान पाइरहेका छौँ, यो सुविधा छोडेर हामी कहाँ उड्न जाने, नजाने भने। र बाहिर ठाडा पालिने कुखुराहरूले सल्लाह गरेर चिल महाराजलाई बोलाएर ल्याए। एक दिन निम्ता गरे, हामीलाई हजुरको जस्तै उड्ने कला सिकाइदिनु पर्यो। अनि चिलले एक हप्ताको ट्रेनिङ प्रशिक्षण हुन्छ, त्यसमा सबैजना उपस्थित हुनुहोला खुला मैदानमा भनेर एक हप्ताको प्रशिक्षण भयो। पहिले पखेटा कसरी फिजाउने, अनि खुट्टा कसरी माथि उचाल्ने, त्यहाँबाट स्प्रिङ गरेर कसरी पुलुक्क उफ्रिने, त्यहाँबाट कसरी सुइँ जाने, अनि एक दुई खेप पखेटा हल्लाएर कसरी तुफान माथि जाने, कोही शिकार भेटियो भने त्यसलाई बाणको गतिमा आएर समातेर लाने खुट्टाले, मुखले होइन खुट्टाले। यस्तो प्रशिक्षण एक हप्ता चल्यो। एक हप्ता चलेपछि अब त सबैजना प्र्याक्टिस, सबैको प्रशिक्षण पूर्ण भयो भनेर चिलले बिदा लिएर गए। कुखुराहरूले त्यहीँ सल्लाह गरे। सल्लाह गरेर अब हामी भोलिदेखि यो जुन कौशल सिक्यौँ हामीले त्यो हामी चालु गर्नुपर्छ भने।
अनि उनीहरूको सल्लाह लिएर घर घर गएका थिए। त्यहाँबाट एउटै पनि ती कुखुराहरू फेरि त्यो गरेको प्र्याक्टिसलाई अनुशीलन गर्न, प्रशिक्षण लिएको शिक्षालाई फेरि पनि आफ्नो जीवनमा चरितार्थ गर्न, व्यवहार गर्न खोजेन, त्यो त्यहीँ टुङ्ग्यो। हाम्रो जीवन पनि त्यसै गरी त्यहीँ टुङ्गिँदैछ। हामीले अलिकति केही ग्रहण गर्छौँ, सिक्छौँ, जान्दछौँ, तर त हामीलाई त्यो फेरि घरमा गएर वा कहीँ गएर वा बसेर त्यसलाई फेरि पनि चरितार्थ गर्ने, हाम्रो जीवनमा उतार्ने त्यो हाम्रो कला थियो, तर त्यो हामीले कला बिर्स्यौँ। हामीले भजन गाउँछौँ, कसले दियो यो मनुष्य चोला, फेरि जन्म होला कि नहोला भन्ने, र हामीले जान्दछौँ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भतिर गई पर्नु, अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट उठाऊ, भज नारायण भज नारायण भज नारायण सज्जन हो। हाम्रो मनमा नारायण शब्द चाहिँ हुनुपर्छ। कर्षण, कृष्ण भनेको कर्षण हो। मनमा कृष्ण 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 शब्द उच्चारण भइराख्नुपर्छ। कलियुगमा हरिनाम नै सबैभन्दा ठुलो हो र त्यो हरिनामलाई हामीले लिनुपर्छ। यो कुखुराको र चिलको कहानीबाट हामीलाई सुन्ने, बुझ्ने र मनन गर्ने, चिन्तन गर्ने र त्यसलाई जीवनमा चरितार्थ गर्ने, केवल आफूलाई मात्रै होइन अरूमा पनि व्यवहार गर्न सक्ने एउटा व्यवस्था ल्याउनुपर्छ भन्ने कहानी यो हो। र काम क्रोध मद लोभ सब नाथ नरकके पन्थ। हामीमा जति छ जन्मिएका 6 दिनका दिन छैठौँका दिन ब्रह्माजीले हाम्रो ललाटमा केही लेखेर भगवान्ले हाम्रो जीवनमा काम क्रोध लोभ मोह मद मात्सर्य यी नरकतिर जाने बाटा हाम्रो मनभित्र शरीरभित्र लगाइदिनु भयो। तर कबीरदासले भन्नुहुन्छ, सब परिहरि रघुवीरहि भजह भजहि जय सन्त। र ती सबैलाई छोडेर रघुवीरहि भजहि, रामलाई नै भजन गर्नु, कृष्णलाई भजन गर्नु, सन्तको शरणागत हुनु। र हामीले अस्ति हलमा बसेर सत्सङ्ग सुन्यौँ। सत्सङ्गमा धेरै खालका भजन आए, यसो नगरौँ यसो गरौँ भन्ने, त्यसलाई पनि हामीले चरितार्थ गर्न सक्यौँ भने पनि अलिकति हुन्छ, कारण त्यो पनि हाम्रो लागि ठुलो कुरा हो। काम क्रोध लोभ मोह यी सबै नरकका द्वार हुन्, यी सबैलाई त्यागेर श्रीरामको चरणमा वन्दना गर्नु। हाम्रो जीवन र पैसा दुईवटा वस्तु, जीवनसँग पैसाको ओतप्रोत एउटा सम्पर्क छ। यही कहानीसँग आउँछ, यसलाई जोड्नु होला आफैले। कपास र फलामको, कुखुरा र चिलको दुईटा कथाबाट, र दुवै भिन्न भिन्न प्रकृतिका भए पनि कपासलाई पानीमा छोड्यो भने त्यो हावामा छोड्यो भने उड्छ, फलाम तल झर्छ। हामीले हाम्रो मनलाई जता लगायौँ त्यतै लाग्छ। र ती दुईवटा पदार्थ यदि हामीले जोख्यौँ भने जोख्दाखेरि सुन वा फलाम, कसैलाई कबाडीलाई हामी फलाम बेच्दछौँ र हाम्रो घरमा धेरै आपद विपद आइलाग्यो भने हाम्रो सुन पनि बेच्नु पर्दछ। तब ती दुईवटा बेच्ने खेरामा हामीले चिन्ता गर्नु पर्यो कि फलाम बेच्दाखेरि अलिकति धेर भयो भने केही पनि हुँदैन, तर सुन बेच्दा एउटा झिँगो पऱ्यो भने हामीलाई लाभान्वित हुन्छौँ। त्यसै गरी भगवानको नाम पनि भगवानको शरणागतिमा गएर प्राप्त भएको नाम पनि हाम्रो लागि बहुतै भारी हुन्छ, करङ्गो हुन्छ। त्यसले हाम्रो जीवन पनि चरितार्थ गर्दछ। र हामीले गुरु धारण गर्न नगरिकन कुनै पनि वस्तु, कुनै पनि ज्ञान, कुनै पनि निष्ठा हामीले प्राप्त गर्न सक्दैनौँ भनेर त्यो चिलको कथाले बताएको छ। र हाम्रो जीवन यस्तो बनाऊँ जसलाई जसले पनि हामीलाई देखेर हामीलाई पछ्याओस्, हामीलाई हाम्रो पछाडि लागोस्। र अभिवादन, मन्दिरमा आएर भगवानलाई अभिवादन गर्नुपर्छ, भक्तलाई अभिवादन गर्नुपर्छ, त आफूलाई अभिवादन गर्नुपर्दछ। म भित्र एकजना भगवान हुनुहुन्छ, उहाँलाई अभिवादन गर्नुपर्छ। मन्दिरको ढोकामा आएर पहिले निहुरिनुपर्छ, एक हातले होइन दुई हातले पहिले मन्दिरको चरण त्यो ढोकामा हुन्छ। अनि सिँढी छ, सिँढीमा भगवानको पाउ छ, सिँढी एकदेखि भगवानको माथि बस्नुभएको छ र उहाँलाई ढोक्दाखेरि हामीले हात यसरी राखेर टाउको चाहिँ टेकाइदिनुपर्छ। सकिन्छ भने तीन ताली बजाइदिनुपर्छ। केही नचढाए पनि तीन ताली बजाइयो भने उहाँको उपस्थिति लागेको आँखाको जुन अफिस जाँदाखेरि जुन आँखामा एउटा बायोमेट्रिक लगाइन्छ त्यति नै हुन्छ। र नित्य वृद्ध ज्ञानी सन्त महात्मा आफ्ना मातापिता र सज्जनहरूलाई प्रणाम गर्दा मनुष्यको आयु, विद्या, बुद्धि, कीर्ति र यश र बल पनि बढ्दै जान्छ भनेर विदुर नीतिमा बताइएको छ। र सबैजनाको सुस्वास्थ्य, निरोगी, चिरायु कामना गर्दछु। र भजन सत्सङ्गमा हामीले अन्तर्मन लगाएर भजन गर्दा हामी अन्तर्मुखी हुन्छौँ र सन्तको सङ्गमा बसेर एकछिन बसियो भने पनि हामी हाम्रो समस्त पाप झरेर जान्छ, उडेर जान्छ र हामी सङ्लो हुन्छौँ, हामीले गङ्गा नुहाउनु पर्दैन। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति।
धन्यवाद पण्डित जनार्दन देवकोटाज्यूलाई। श्री डब्ल्यू लोकेश्वर सिंहज्यूको परिवारलाई समय दिँदछु।
धन्यवाद सञ्चालक सञ्जीव राईलाई। आजको मेरो श्रीमद् भगवद् गीताको पाठ अध्याय 9 श्लोक 28 देखि श्लोक 34 सम्म हो। श्लोक 28।
यस प्रकार कर्महरू ममा अर्पण गर्नु रूपी सन्यास योगले युक्त मन भएको तिमी शुभाशुभ फलरूपी कर्म बन्धनबाट मुक्त हुनेछौ। फेरि तीबाट मुक्त भएर ममा प्राप्त हुनेछौ। श्लोक 29। म सबै भूतहरूमा समभावले व्याप्त छु। न कोही मेरो अप्रिय छ, न कोही प्रिय नै छ। तर जो भक्त प्रेमले मेरो भजन गर्दछन्, ती ममा र म पनि उनमा सदा सर्वदा प्रकट रहन्छु। श्लोक 30। यदि कोही अतिशय दुराचारी रहेको व्यक्तिले आजदेखि दुराचारी कार्य छोडेर अनन्य भावले मेरो भक्त भएर निरन्तर मेरो भजन गर्दछ भने त्यो साधु नै मानिन योग्य हुन्छ, किनभने त्यो यथार्थ तथा निश्चयवाला हो, अर्थात् त्यसको राम्रो प्रकारसँग निश्चय गर्यो कि परमेश्वरको भजन समान अरू केही पनि छैन। श्लोक 31। सत्य जानेको व्यक्ति शीघ्रै धर्मात्मामा हुन्छ र नित्य रहन परम शान्तिमा प्राप्त हुनेछ। त्यसैले हे अर्जुन, तिमी निश्चयपूर्वक सत्य जान कि मेरो भक्त कसैले पनि नष्ट हुँदैन। श्लोक 32। किनभने हे अर्जुन, स्त्री, वैश्य र शूद्रादि तथा पाप योनिवाला जो कोही पनि होइन, ती पनि मेरो शरण पारेर परम गतिमा नै प्राप्त हुन्छन्। श्लोक 33। फेरि भन्ने के रह्यो कि पुण्यशील ब्राह्मणहरू र राजर्षि भक्तजन परम गतिमा प्राप्त हुन्छन्। यसकारण तिमी सुखरहित र क्षणभङ्गुर यस मनुष्य शरीरमा प्राप्त भएर निरन्तर मेरै भजन गर। श्लोक 34। म परमात्मा नै असल मानौला हो। मेरै भक्त भन, श्रद्धा भक्तिपूर्वक मेरै पूजन गर्नेवाला हो र म परमात्मालाई नै प्रणाम गर। यस प्रकार आत्मालाई ममै नियुक्त गरी मेरै परायण भएर तिमी ममा नै प्राप्त हुनेछ। यस प्रकार उपनिषद, ब्रह्मविद्या तथा योगशास्त्र रूप श्रीमद्भगवद्गीताको श्री कृष्ण अर्जुन संवादमा रहेको राजविद्या राजगुह्य योग नामको 9 अध्याय समाप्त भयो। धन्यवाद।
धन्यवाद सुश्री रश्मि छेत्रीलाई। रामायण पाठ। रामायण पाठको निम्ति श्री एम.के. थापाज्यूलाई निम्त्याउँदछु।
धेरै धेरै धन्यवाद आजको सञ्चालक श्री सञ्जीव राईज्यूलाई। हामीहरूले गत सप्ताह रामायण किष्किन्धा काण्डको श्लोक 113 सम्म हामीहरूले आदान प्रदान गरेका थियौँ। अनि श्लोक 13 मा हामीहरूले पायौँ कि यहाँ स्वयंप्रभाको वार्तालाप भनौँ या वानर सेनाहरूको वार्तालापको बारेमा हामीले पायौँ। अनि साथै यहाँनिर स्वयंप्रभाले आज भगवान राम प्रभु जहाँ हुनुहुन्छ उहाँसम्म जाने इच्छाहरू राखेको पनि त्यो वार्तालापको बारेमा हामीले पायौँ। आजको श्लोक 14 मा यसरी लेखेको छ। आँखा चिम्न पुऱ्याइदिनु सहजै रस्ता विशेष छन् महा, जाओ तिमीहरू पनि भनी सहज पहुँचाउ रास्ता महा। श्री रामचन्द्रजी झै ती योगिनी गई वानर पुग्या रास्तीमा, पहुँचिन् योगिनी रामको कुटी जहाँ थियो उसै बिस्तमा। आज यसरी वार्तालाप भएपछि यहाँ स्वयंप्रभाले वानर सेनाहरूलाई भन्नुहुन्छ कि हजुरहरूले हजुरको आँखा चिम्लिनु, अर्थात् हजुरहरूको आँखा बन्द गरिदिनुहोस्, हजुरहरूको आँखा चिम्लिदिनुहोस्, अर्थात् हजुरहरूको आँखा बन्द गरिदिनुहोस्। हजुरहरूले आँखा बन्द गर्ने बित्तिकै, चिम्लिने बित्तिकै म हजुरहरूलाई रास्तासम्म अर्थात् मार्गसम्म म हजुरलाई पुर्याइदिनेछु भनेर यहाँनिर वचन दिनुहुन्छ। अनि त्यसरी उहाँहरूले आफ्नो आँखा, वानर सेनाहरूले आफ्नो आँखा चिम्लेपछि उहाँ स्वयंप्रभाले वानर सेनाहरूलाई उहाँको रास्तासम्म, मार्गसम्म पुर्याइदिएको। अनि उहाँ चाहिँ भगवान राम भएको कुटियामा भनौँ, भगवान राम भएको कुटिया जहाँ हुनुहुन्छ त्यहाँनिर चाहिँ योगिनी चाहिँ त्यहाँनिर पुग्नु भएको त्यहाँनिर हामीहरूले त्यहाँसम्म हामीहरूले पाउँछौँ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, आज स्वयंप्रभाले वानरहरूलाई माता सीताको खोजी गर्नको मार्ग देखाइदिएको, अनि त्यो मार्ग देखाइदिइसकेपछि योगिनी स्वयंप्रभा चाहिँ भगवान राम भएकोमा पुग्नु भएको हामीले यहाँ पाउँछौँ। अनि श्लोक 15 मा यसरी लेखेको छ। रामको स्तुति गरिन् र वर दिनुभयो, जाऊ र बद्री महा, मेरो ध्यान गरी यो बिताऊ र शरीर पाउली परम धाम तहाँ। जो तिम्रा मनमा छ त्यो सब पुगोस्, यस्तो छ वर लिई गइन्। बद्रीमा गई रामका वचनले संसार तग्दी भइन्। अनि भगवान रामको कुटियामा पुगेपछि भगवान रामको स्तुति अर्थात् भगवान रामको पूजा गर्नुहुन्छ। अनि भगवान रामको पूजा गरेपछि भगवान रामले यहाँ स्वयंप्रभालाई वर दिनुहुन्छ कि तिमी जाऊ, तिमी यो कुटियाबाट गएर अब तिमीले बद्रीमा चाहिँ मेरो ध्यान गर। यहाँ बद्री भन्दाखेरि अहिले हामीहरूले यो युगमा चाहिँ हामीले बद्रीनाथ भनेर हामीहरूले बुझ्यौँ भने झन् हामीलाई सजिलो हुन्छ। यो चाहिँ उत्तराखण्डको चमोली भन्ने डिस्ट्रिक्ट भनौँ जिल्लामा छ। त्यो ठाउँमा, त्यो बद्रीनाथ ठाउँमा चाहिँ स्वयंप्रभाले त्यहाँनिर गएर चाहिँ पछि गएर भगवान्को ध्यान गर्नुभएको। अनि त्यसरी भगवान्को ध्यान गरिसके पश्चात चाहिँ उहाँले यो संसार भनौँ, यो संसार त्यागेर उहाँ परमधाम स्वर्गलोक पुग्नुभएको। यो भगवान रामको वरदान हो। त्यसकारण हामीहरूले यहाँनिर पनि धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू यहाँ हामीहरूलाई छ। किनभने भगवान्को दर्शन पाएपछि पनि पछिसम्म, जस्तै कि आज हामीहरू भक्तजनहरू हो, आज हामीहरू मन्दिरमा आएर भगवान्सँग प्रार्थना गर्दाखेरि पनि एकैचोटि हामीहरूले सायद भगवान्सँग जुन प्रार्थना गरेको छ त्यो हामीहरूले नपाउला, अझै त्योभन्दा बढी, त्योभन्दा राम्रोको निम्ति सायद भगवान्ले अझै हामीलाई समय दिएर पछि हामीले त्यसको फल हामीले पाउन सक्छौँ। त्यसरी नै यहाँनिर स्वयंप्रभाले स्वयं भगवान्को दर्शन पाउँदा पाउँदा पनि उहाँ परमधाम नगएको, बरु बद्रीनाथमा गएर, बद्रीमा गएर भगवान्को तपस्या गरेर उहाँले आफ्नो शरीर त्यागेर परमधाम जाने त्यो समय भगवान रामले लम्काइदिनु भएको भनौँ, त्यो समय अझै प्रदान गर्नुभएको, अझै उहाँको लागि अझै असल, अझै भनौँ असल अनि पवित्र समय भनौँ। किनभने आज हामीहरूले त्यसरी नै आज हामीहरूले पनि भगवान्सँग केही कुरा माग्दाखेरि एकैचोटि भगवान्ले हामीलाई नदिँदाखेरि पनि हामीहरू नआत्तियौँ। किनभने भगवान्ले त्योभन्दा राम्रो, त्योभन्दा बढी, त्योभन्दा पवित्र आज हामीहरूमाथि दिने इच्छा राख्नुभएको भनेर हामीले बुझ्नु अति नै जरुरी छ। अनि आजको निम्ति अन्तिम श्लोक, श्लोक 116 मा यसरी लेखेको छ। सीता खोज्न भनेर वानरहरू फिर्ता थ्या सबै वनमा, सीतालाई नपाउँदा बितिगयो धेर काल एक दिन त्यहाँ। अङ्गदले अति शोक गर्या अब सहज मार्छन् सबै को गयो। प्यारो प्राण गरौ कसो अब मर्यो बाँचुन् यही तक भयो। अर्थात् यहाँनिर हामीहरूलाई पहिला थाहा भए अनुसार माता सीताको खोजी एक महिनाभित्र माता सीताको खोजी गर्ने यहाँनिर आदेश दिएको। यदि एक महिनाभित्रसम्म माता सीताको खोजी गरेनौ भने म स्वयं तिमीहरूको वध गर्नेछु, अर्थात् तिमीहरूलाई मार्नेछु भनेर यहाँनिर हामीहरूले पहिला पायौँ सुग्रीवद्वारा। अर्थात् यहाँनिर माता सीताको खोजी गर्दा गर्दा पनि अझैसम्म पनि माता सीता नभेट्नु भएको। अनि समय अब अति नै कम्ती भएको हुनाले यहाँनिर अङ्गदले अति नै शोक गर्नुहुन्छ। अङ्गद अति नै आत्तिनुहुन्छन् र अङ्गदले भन्छन् कि अब हामीहरूले यी एक महिना बित्नु आँटिसक्यो, अझैसम्म हामीले माता सीतालाई भेटेको छैनौँ, त्यसकारण आज हामीहरूलाई पक्कै पनि आज मार्नेछन्। अर्थात् यो प्यारो प्राण कसो गरौँ कसो अब मरौ, बाँच्नु यही तक भयो। आज जुन यो प्यारो, हाम्रो यो जुन प्यारो प्राण आज हामीहरूले भनौँ हाम्रो मृत्यु हुनेछ भनेर यहाँनिर अङ्गद आत्तिएको। आज हामी सबैलाई आफ्नो प्राण सबैलाई प्यारो छ। आज हामीहरू जस्तो अवस्थामा, जस्तो स्थितिमा, जस्तो सुख दुःखमा पनि बसौँ, हामीलाई हाम्रो प्रिय प्राण कति नै प्यारो छ। आज हामीले यो श्रीमद् भगवद् गीतामा पनि हामीहरूले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने आज यहाँनिर भगवान् त्यो अध्याय 9 मा पनि हामीले पाएको, हामी जस्तो पनि हौँ, हामीले जस्तो पनि काम गरेको किन नहोस्, हामी भगवान्प्रति हामी सबैको अधिकार छ। त्यसकारण हिजो सायद मैले केही नराम्रो काम गरेको थिएँ होला, सायद हिजो मैले केही नराम्रो जिनिसहरू खाएको थिएँ होला, ग्रहण गरेको थिएँ होला, तर आजको यो 10 बजीबाट 11 बजी यो मन्दिरको समय भनौँ, त्यसका यो चाहिँ भगवान्प्रति मेरो अधिकार छ भनेर हामीले बुझ्नु अति नै जरुरी छ। त्यसकारण हामीहरू जस्तो पनि होस्, यो श्रीमद् भगवद् गीताहरू मनुष्यको लागि, हामीहरूको लागि बनाइएको हो। त्यसकारण हामीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ भगवान्प्रति हामी सबैको अधिकार छ। आज सायद कोही मन्दिर आएको छैनन् होला, सायद कोही मन्दिर आउन नचाहेको पनि होला सायद, तर मेरो भनौँ जुन मैले यो भनेको यो गल्ती होस्, मन्दिर आउन नचाहने यो चाहिँ यस्तो मन चाहिँ कसैको नहोस् भनेर म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। तर मैले भन्नु आँटेको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज भगवान्प्रति हामी जस्तो पनि होस्, हामीले जस्तो नराम्रो पनि काम गरेको पनि किन नहोस्, तर भगवान्प्रति हामी सबैको समान अधिकार छ। त्यसकारण हामीहरूले त्यो अधिकार, हाम्रो आफ्नो अधिकारलाई पुरा गर्नुको निम्ति हामीहरूले आज मन्दिरमा आउनु अति नै जरुरी छ। किनभने अघि हामीले सुनेको श्रीमद् भगवद् गीतामा पनि आज यो युगमा कल्याणपूर्वक सबैभन्दा सजिलो साधन भगवान्को भजन हो, भजन कीर्तन हो। आज हामीले मन्दिर बाहेक साँच्चै हामीले घरमा भजन कीर्तनहरू गर्छौँ जस्तो मलाई लाग्दैन। त्यसकारण यो 1 घन्टाको समयमा चाहिँ हामीहरूले सबभन्दा ध्यानपूर्वक हामीहरूले भक्ति गर्नुको निम्ति हामीहरूले यो मन्दिरको कार्यक्रमलाई मान्यता दिउँ भनेर म बिन्ती बिसाउँदै आजको रामायण पाठ म यतिमै समाप्त गर्छु। आज जुन रामायण पाठ मैले आदान प्रदान गरेँ, यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक हो।
धन्यवाद श्री एमके थापाज्यूलाई। आजको कार्यक्रम लागि प्रसाद मिलाइदिनु भएकोमा श्री नन्जोय सिंहज्यूलाई धन्यवाद टक्राउँदछु। साथै कार्यक्रमको सहभागीहरूलाई धन्यवाद टक्राउँदछु। सबैलाई आरती गर्नु लागि उभिनु अनुरोध गर्दछु।
ईश्वर,
मेरो वाणी सधैँ तपाईको गुणगान गर्नमा प्रयोग होस्। यी हातहरू तपाईको लीला कथा सुन्नमा रमाओस्। यी हातहरू तपाईको सेवामा लागोस् र मेरो मन सधैँ तपाईको चरणमा ध्यानित रहोस्। मेरो शिर सधैँ तपाईलाई प्रणाम गर्न झुकेको होस् र मेरो आँखाले सन्तजनहरूको दर्शन पाउन सकोस्।
धर्मको अधर्मको प्राणीहरूमा विश्वको आफ्नो माता पिताको आफ्नो माता पिताको आफ्नो माता पिताको प्रेम से बोलो सियावर रामचंद्र की जोर से बोलो हर हर महादेव की
जय होस्। नाश होस्। सद्भावना होस्। कल्याण होस्। जय होस्। जय होस्। जय होस्। जय। जय।
I'm good.